हुन त उपचार पनि आएर त्यो सङ्क्रमण दर घटेको होला र त्यसको लागि सहयोगीको रूपमा यो कन्डम चाहिँ आएको छ, बुझिराख्नुपर्छ। त्यसपछि हामी फेब्रुअरी 13 तारिकमा यो दिवस मनाउँदै आइरहेका छौँ। लागि धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर हामीले सम्झिराखेको अवस्था रहेको छ। अब नेपालमा भएको यो एनडिआरपी 14-25 को उमेर समूहमा कन्डमको प्रयोग कति पर्सेन्टले गर्यो भनेर यो किसिमको चाहिँ सर्वे यो रिसर्च गरियो, युज गर्यो। त्यो मध्येमा एचआइभी सङ्क्रमणको अवस्थालाई उनीहरूले इन्टरकोर्स कतिसम्मको गरे पार्टनरहरूमा र एचआइभीको आउन त मेल कन्डम र फिमेल कन्डम छुट्टा छुट्टै आएको छ, तर फिमेलले पनि मेल कन्डम नै राखेर आफ्नो जुन पार्टनर छ त्यो पार्टनरलाई यो युज गर्नु भनेर दिएको नलेजको आधारमा चाहिँ यति भएको चाहिँ यो तथ्याङ्कले देखाएको छ। कन्सिस्टेन्ट युज गरेको र त्यसले चाहिँ एचआइभीको सङ्क्रमणलाई घटाउन सक्छ भन्ने चाहिँ त्यही तथ्याङ्क, त्यही रिसर्चको तथ्याङ्कले देखाएको छ। त्यसै 69% महिला र 85% पुरुषहरूमा चाहिँ यसले चाहिँ पार्टनरमा जुन पोजिटिभ छ त्यो पोजिटिभ भएको पार्टनरमा एचआइभी सङ्क्रमण हुने, यसको प्रयोगले एचआइभी सङ्क्रमण हुने चान्सेस चाहिँ कम हुन्छ भन्ने किसिमले उहाँहरूको आएको छ रिसर्चमा भने। अर्को चाहिँ 16% महिलाहरू र 27% पुरुषहरूमा एचआइभीको नलेज भएको उहाँलाई चाहिँ जानकारी छ, यो यसको प्रिभेन्सन गर्न यो प्रयोग गर्न सकिन्छ भन्ने नलेज आएको छ भने ओभरअलमा हेर्ने हो भने 10% महिलाहरूमा र 13% पुरुषहरू जुन हामीले 15देखि 40 वर्षको के अरे 49 वर्षको उनीहरूलाई भनेको छ, उहाँले चाहिँ एचआइभीको टेस्ट गर्नुभयो कि गर्नु भएन, तपाईँको आफ्नो एचआइभीको अवस्था के छ जाँच गर्नुभयो भनेर सोद्धाखेरि ओभरअलमा हेर्दाखेरि यति पर्सेन्टले चाहिँ जाँच गरेको अवस्था छ र देखाएको छ। यसले गर्दा के त्यो समुदायमा महिला र पुरुषको उमेर समूहको हामीले हेऱ्यौँ, त्यसमा हेर्दा एचआइभीको टेस्ट गर्ने एचआइभी सङ्क्रमणलाई बचाउनको लागि पनि कन्डमलाई प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू छ। त्यही रिपोर्टमा हेर्दाखेरि 78%को चाहिँ एचआइभी इन्फेक्सन चाहिँ घटेको चाहिँ 78%ले घटेको हामीले देख्न सक्छौँ। र करेक्ट र कन्सिस्टेन्ट युज सही तरिकाको निरन्तर प्रयोगमा चाहिँ कस्तो छ त भनेर हेर्दाखेरि 95.8% यदि सही तरिकाले कन्डम प्रयोग गऱ्यो भने 98% चाहिँ यसले एचआइभी, एसटिआई र प्रेग्नेन्सी अनिच्छित गर्भधारण गर्नबाट रोक्छ 98%। भनेपछि यो विश्वसनीयता पनि त्यसको उति नै छ भन्ने देख्न सकिन्छ। त्यो त्यति साह्रै युजमा आएको छैन, जति मेल कन्डम युजमा आएको छ त्यति फिमेल कन्डम चाहिँ आएको छैन। जम्मा 3%ले मात्रै नेसनल वाइजमा चाहिँ युज गरेको फिमेल कन्डम चाहिँ देखिन्छ। हाम्रो जुन डिएचएस 2 भन्ने रिपोर्ट सिस्टम छ, हाम्रो प्रत्येक मासिक रिपोर्टिङ हुन्छ। हेल्पपोस्टबाट पालिकाको समग्र रिपोर्ट बन्छ, पालिकाको समग्र हुँदा जिल्लाको रिपोर्ट बन्छ, जिल्लाको समग्र हुँदा प्रदेशको र प्रदेशको समग्र हुँदा नेसनलको रिपोर्ट हुन्छ। र हामीले चाहिँ हेर्ने हो भने कन्डमको युजलाई हेर्दा लगभग हामी 23 लाख यो 79-80मा 23 लाख कन्डम प्रयोग गरेका थियौँ। त्यसपछि 80-81मा पनि 23,97,000 भएको छ, वितरण भएको छ। त्यसपछि 81-82मा चाहिँ 22,64,000 छ भने यो 6 महिनाको डाटालाई पुससम्मको 82-83को पुससम्मको डाटा हेर्दा 95,000 3 9,53,618 पिसेस कन्डमहरू, गोटा कन्डमहरू चाहिँ अहिले हामी हाम्रो सरकारी संस्थाबाट वितरण गरेका छौँ। अब यसरी हेर्दा भन्दाखेरि अहिले जुन ट्रम्पको शासन आइसकेपछि फन्डिङहरू रोकियो र हाम्रो सङ्घ संस्थाहरूले विशेष गरी यो एचआइभीको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूले त्यो डिस्ट्रिब्युसन गर्ने उहाँहरूको प्रोजेक्ट हुन्थ्यो, त्यो प्रोजेक्ट रोकिएपछि उहाँहरूले त्यो प्रोग्राम पनि रोकिदिनु भएको हुनाले अलिकति घटेको अवस्था हामीले पाएका छौँ। अहिले पनि हामी सरकारी लेभलमा जाँदाखेरि पहिलाको जस्तो सहज रूपमा कन्डम अलिकति पाउन चाहिँ गाह्रो हामीले भइरहेको छ, तर स्टक आउट भएको चाहिँ होइन, तर पहिलाको जस्तो धेरै मात्रामा चाहिँ कन्डम छैन। तर यही किसिमले हेर्दा अरू जिल्लामा हेर्दा हामी काशी जिल्लामा अझ बढी चाहिँ कन्डम चाहिँ वितरण गरेका छौँ भन्ने हामीले यो देखिन्छ। यो सरकारी सेवा र हाम्रो यो ठुलो हस्पिटलहरूकोबाट आएको रिपोर्टको आधारमा हो। अझै हाम्रो चाहिँ फार्मेसीहरू धेरै चाहिँ 100भन्दा बढी फार्मेसीहरू हाम्रो पोखरा महानगरपालिकाभित्रै हामीले देख्न सक्छौँ। उहाँहरूले वितरण गरेको त्यहाँबाट चाहिँ किनेर लिएर गएको ग्राहकहरूको त अझ हामीले चाहिँ रेकर्ड ल्याउन अझ सकेका छौँ भनेपछि धेरै कन्डम नै अझ बढी वितरण भएको छ भन्ने चाहिँ देखाएको छ। हाम्रो जुन डिएचएस 2 भन्ने रिपोर्ट सिस्टम छ हाम्रो, प्रत्येक मासिक रिपोर्टिङ हुन्छ। हेल्थ पोस्टबाट पालिकाको समग्र रिपोर्ट बन्छ, पालिकाको समग्र हुँदा जिल्लाको रिपोर्ट बन्छ, जिल्लाको समग्र हुँदा प्रदेशको र प्रदेशको समग्र हुँदा नेसनलको रिपोर्ट हुन्छ। र हामीले चाहिँ हेर्ने हो भने कन्डमको युजलाई हेर्दा लगभग हामी 23 लाख यो 79-80मा 23 लाख कन्डम प्रयोग गरेका थियौँ। त्यसपछि 80-81मा पनि 23,97,000 भएको छ, वितरण भएको छ। त्यसपछि 81-82मा चाहिँ 22,64,000 छ भने यो 6 महिनाको डाटालाई पुससम्मको 82-83को पुससम्मको डाटा हेर्दा 95,000 3 9,53,618 पिसेस कन्डमहरू, गोटा कन्डमहरू चाहिँ अहिले हामी हाम्रो सरकारी संस्थाबाट वितरण गरेका छौँ। अब यसरी हेर्दा भन्दाखेरि अहिले जुन ट्रम्पको शासन आइसकेपछि फन्डिङहरू रोकियो र हाम्रो सङ्घ संस्थाहरूले विशेष गरी यो एचआइभीको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूले त्यो डिस्ट्रिब्युसन गर्ने उहाँहरूको प्रोजेक्ट हुन्थ्यो, त्यो प्रोजेक्ट रोकिएपछि उहाँहरूले त्यो प्रोग्राम पनि रोकिदिनु भएको हुनाले अलिकति घटेको अवस्था हामीले पाएका छौँ। अहिले पनि हामी सरकारी लेभलमा जाँदाखेरि पहिलाको जस्तो सहज रूपमा कन्डम अलिकति पाउन चाहिँ गाह्रो हामीले भइरहेको छ। तर स्टक आउट भएको चाहिँ होइन, तर पहिलाको जस्तो धेरै मात्रामा चाहिँ कन्डम छैन। र यही किसिमले हेर्दा अरू जिल्लामा हेर्दा हामी काशी जिल्लामा अझ बढी चाहिँ कन्डम चाहिँ वितरण गरेका छौँ भन्ने हामीले यो देखिन्छ। यो सरकारी सेवा र हाम्रो यो ठुलो हस्पिटलहरूकोबाट आएको रिपोर्टको आधारमा हो। अझै हाम्रो चाहिँ फार्मेसीहरू धेरै चाहिँ 100भन्दा बढी फार्मेसीहरू हाम्रो पोखरा महानगरपालिकाभित्रै हामीले देख्न सक्छौँ। उहाँहरूले वितरण गरेको त्यहाँबाट चाहिँ किनेर लिएर गएको ग्राहकहरूको त अझ हामीले चाहिँ रेकर्ड ल्याउन अझ सकेका छौँ भनेपछि धेरै कन्डम नै अझ बढी वितरण भएको छ भन्ने चाहिँ देखाएको छ। हरू जुन चोक चोकमा अथवा कुना कुनामा छन् उहाँहरूलाई चाहिँ हाम्रो सरकारी सेवामा दर्ता हुन त औषधि व्यवस्था विभागमा दर्ता हुन्छ। औषधि व्यवस्था विभागमा दर्ताको रिपोर्टिङ सिस्टम चाहिँ हाम्रो स्वास्थ्यमा रिपोर्टिङ गर्ने चलन छैन, किनभने विभागै फरक भयो। त्यसले गर्दाखेरि कतिवटा छन् त्यहाँको रिपोर्टिङ चाहिँ प्रायः यो मेडिकलहरूको चाहिँ रिपोर्टिङ हामीसँग आएको छैन। त्यस कारण म प्राइभेट सेक्टरबाट कति वितरण भयो भनेर ठ्याक्कै भन्ने अवस्थामा छैन। सरकारीमा जुन हामीले सरकारी पहिलो दायित्व त सरकारको हो, सरकारीमा आएको यो एचआइभी इन्फेक्सनलाई रोक्नको लागि र परिवार नियोजनको अस्थायी साधनको रूपमा प्रयोग गर्नको लागि जुन सरकारी लेभलमा सना बिरामीहरू उपचारमा 11 जिल्लामा छन् भने हाम्रो गण्डकी हस्पिटलमा चाहिँ 1794 जनाले अहिले उपचार एआरटी सेन्टरबाट उपचार लिइराख्नु भएको छ। गण्डकी प्रदेशभरिमा 3066 जनाले मङ्सिरको अन्तिमसम्म उपचारमा लिइराख्नु भएको थियो एचआइभी सङ्क्रमितहरूको। र यो क्रमलाई हेर्दाखेरि नयाँ पत्ता लगाउने एचआइभीको सङ्क्रमण दर चाहिँ घट्दो अवस्थामा हामीले पाएका छौँ।
र एचआइभी रोकथामको लागि भनेर बाँड्दैन, उसले चाहिँ गर्भ निरोधकको रूपमा मात्रै बाँड्छ। तपाईँले अहिले पनि कतिपय संस्थाहरूले चाहिँ कन्डम बाँड्नुहुन्छ, उहाँले रिपोर्टिङ चाहिँ मैले एचआइभी सङ्क्रमण रोक्नको लागि अथवा यौन रोग रोक्नको लागि हामीले चाहिँ यतिवटा कन्डम बाँड्यौँ भनेर मैले रिपोर्ट गर्न चाहेँ भने नेपाल सरकारको त्यो पोर्टलै छैन कि एचएमएसमा त्यो नै छैन, त्यो राख्ने ठाउँै छैन क्या। अनि त्यहाँ चाहिँ के मात्रै छ भने कन्डम भनेको यो चाहिँ अनिच्छित गर्भधारण रोक्नको लागि मात्रै, परिवार नियोजनको साधनको रूपमा मात्रै लिए भएर अब यो कुराहरूलाई पनि नेपाल गभर्मेन्टले चाहिँ अपडेट गर्नुपर्छ कि यो अब हामीले यौन सङ्क्रमणहरूलाई रोक्नलाई पनि कन्डम वितरण गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा छुट्टा पाटोबाट पनि आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि यो चाहिँ।
साथीहरू सबैजना आइदिनु भयो।